यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु म। र आज म प्रसङ्ग सुरु गर्न चाहन्छु रामायणकालीन एउटा प्रसङ्ग, मर्यादा पुरुष श्री रामचन्द्रजीको पालाको एउटा प्रसङ्ग म निकाल्न चाहन्छु। जब श्रीरामजी चाहिँ वनवासको समयमा वनवासमा गइरहनु भएको थियो र त्यो क्रममा चाहिँ माता सीतालाई रावणले जब हरण गरिसकेपछिको प्रसङ्ग थियो। प्रसङ्ग चाहिँ के प्रसङ्ग छ भनेदेखि सबरी भन्ने एकजना बुढी आमा एकदमै भगवान श्री रामचन्द्रको चाहिँ एकदमै भक्त। हेर्नुहोस्, रामायणमा माता सबरी र भगवान श्री रामचन्द्रजीको प्रसङ्गलाई एकदमै महत्त्वपूर्ण रूपमा लिने गरिन्छ र जुन हामी हिन्दूहरूको निम्ति बिल्कुलै नयाँ होइन, हामीले सुन्दै आएको कुरा पनि हो। तर पनि म नयाँ पुस्ताको साथीहरूको लागि छोटो एउटा फेरि भन्न चाहन्छु। माता सबरी एकदमै तल्लो जातको हुँदो रहेछ। तत्कालीन समयको एउटा जात जातिको त्यो कुप्रथा नै भन्न चाहन्छु म, प्रथा त होइन, यो कुप्रथा नै हो। एउटा तल्लो जातको रूपमा चाहिँ उहाँलाई लिँदो रहेछ, निच जातको रूपमा चाहिँ उहाँलाई लिँदो रहेछ। हेर्नुहोस्, र उहाँ चाहिँ वनमा कुटीमा बस्नु हुँदो रहेछ र उहाँ चाहिँ हर समय हर पल श्रीराम श्रीराम भनेर भगवान श्रीरामको नाम जप्नु हुँदो रहेछ। हेर्नुहोस्, र भगवान श्रीराम माता सीताको हरणपछि माता सीताको खोजमा व्याकुल हुँदै उहाँ जङ्गलमा भटकिरहेको बेलामा एकपटक चाहिँ सबरी माता बसेको जङ्गलमा पुग्नु भएको रहेछ। जब श्रीरामचन्द्र चाहिँ आउँदै हुनुहुन्छ भनेर चाहिँ एकदमै चर्चा परिचर्चा भयो त्यहाँ। त्यो जङ्गलमा चाहिँ ठुलो ठुलो ऋषि महर्षिहरू पनि बस्नु हुँदो रहेछ। हेर्नुहोस्, र सबै ऋषि महर्षिहरू एकदम गदगद भए, भगवान श्रीराम स्वयं आउँदै हुनुहुन्छ, लक्ष्मणको साथमा आउँदै हुनुहुन्छ भनेर एकदमै खुसी हुनुहुँदो रहेछ, खुसी मान्नु हुँदो रहेछ। हेर्नुहोस्, र माता सबरी पनि एकदमै खुसी भएर प्रभु आउँदै हुनुहुन्छ, अब प्रभु मेरो आँगनमा आउनुहुन्छ पक्कै पनि भनेर उहाँले चाहिँ एकदमै तयारी गर्दो रहेछ। हेर्नुहोस्, आफ्नो कुटी एकदमै सरसफाइ राखेर, एकदमै सफा गरेर, एकदमै बाटोमा चाहिँ फुल बिछाएर बस्नु हुँदो रहेछ। हेर्नुहोस्, र वरपर ऋषिमुनिहरू जो चाहिँ एकदमै ठुलो जातिको मान्दथे त्यतिखेर, उनीहरूले चाहिँ माता सबरीलाई के भन्दो रहेछ भने, तिमी जस्तो नीच जातिकोमा प्रभु श्रीराम आउनुहुन्न, उहाँ भनेको हामीसँग आउँछ, तिम्रोमा आयो भने, तिम्रोमा चाहिँ भगवान आउनुभयो भने खानेकुरो त केही छैन, त्यसैले तिम्रोमा आउनुहुन्न, हाम्रोमा आउनुहुन्छ भनेर चाहिँ एकदमै नीच शब्दहरू प्रयोग गर्दो रहेछ। हेर्नुहोस्, त्यही पनि माता सबरीलाई होइन मेरो श्रीराम आउनुहुन्छ भनेर एकदम विश्वास हुँदो रहेछ। र उहाँ चाहिँ हरेक दिन हरेक दिन बाटोमा फुल बिछाएर श्रीरामको प्रतीक्षामा बस्नु हुँदो रहेछ। वरपरको मान्छेहरूले यो बुढी त सायद पागल भइसकेको जस्तो छ, मगज खुस्किएको रहेछ, जहिले पनि यसरी नै त के अरे सरसफाइ गर्दै फुल बिछाउँदै बस्छ, तर कहिले पनि रामचन्द्रजी आउनुहुन्न भनेर चाहिँ खिरी पनि उठाउँदो रहेछ। हेर्नुहोस्, ठुला ठुला ऋषिमुनिहरू पनि आफ्नो आँगनमा आउँछ, सबरीकोमा आउँदैन श्री रामचन्द्रजी भनेर चाहिँ एकदम भन्दो रहेछ। हेर्नुहोस्, तर प्रभुको लीला अपरम्पार छ। हेर्नुहोस्, अन्तिममा के भइदियो, भगवान श्री रामचन्द्रजी सबरी माताको घरमा आएर उहाँलाई प्रत्यक्ष रूपमा दर्शन दिनुभयो र दर्शन मात्र दिनु भएन, उहाँले चाहिँ सबरी माताकोमा त खानेकुरो केही पनि थिएन। हेर्नुहोस्, अर्को कुरो, अरू खानेकुरो केही पनि थिएन। उहाँले चाहिँ बाहिर पनि रुखमा गएर टिपेर चाहिँ उहाँले ल्याउन नसक्नु हुँदो रहेछ, किनभने बुढी आमा जस्तो मान्छे कसरी रुखमाथि चढ्ने हो किन भन्नुहोस् त। र उहाँले चाहिँ झरेको बाहिरहरूलाई जम्मा गरेर राख्नु भएको रहेछ। हेर्नुहोस् है, अनि त्यो झरेको बाहिर त सबै मिठो हुन्छ भने त छैन, हो किन भन्नुहोस् त। अनि माता सबेरीले चाहिँ त्यो बाहिरहरू मध्येमा कुन चाहिँ मिठो छ त भनेर छानेर राख्नु भएको रहेछ। कसरी छान्ने? उहाँले चाहिँ आफैले चाखेर चाहिँ जो मिठो छ त्यसलाई अलग ठाउँमा राख्ने र नमिठो जति फ्याँकेर चाहिँ मिठो मिठो राख्नु भएको रहेछ। हेर्नुहोस्, चाखेपछि त जुठो भयो नि, हो किन भन्नुहोस् त। तर पनि भगवान श्री रामचन्द्रजीले सबेरी माताले एकदमै भक्तिभावपूर्ण ढङ्गबाट अर्पण गर्नुभएको हुनाले उहाँले त्यो जुठो बाहिर पनि खानुभयो। हेर्नुहोस्, एकदमै अमृत समान ढङ्गबाट उहाँले के भन्नुभयो भने, सबेरी माताले सोध्नुभयो, हजुरलाई मिठो भएन होला है, मेरोमा अर्को केही पनि छैन, मैले त यस्तो मात्र राखेको थिएँ, टिप्न पनि सक्दिनँ म त, अनि मैले चाहिँ त्यो माथि चढ्न पनि सक्दिनँ, त्यही भएर मैले झरेको बाहिरहरू टिपेर राखेको हो भनेर भन्नुहुँदो रहेछ। तर भगवान् श्रीरामले एकदमै अन्दर मनबाट नै, हेर्नुहोस्, मैले आफ्नो आमाको हातले खाएको जस्तै, धेरै समयपछि आफ्नो आमाको हातले खाएको जस्तो अनुभव भयो मलाई, एकदम मिठो रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। मैले यो प्रसङ्ग किन निकालेको भनेदेखि अहिले पनि हामी अधिकांश हिन्दूहरू लगायत अरू धर्मावलम्बीहरू पनि हामी रामायणलाई मान्छौँ, तर पनि हामी जातिवाद जस्तो कुसंस्कारलाई अहिलेसम्म पनि हामीले निरन्तरता दिइरहेको छौँ। हेर्नुहोस्, तिमी चाहिँ सानो जातिको, म चाहिँ ठुलो जातिको, तिमीहरू चाहिँ फलाना जातिको, हामी चाहिँ फलाना जातिको भनेर चाहिँ जातीयताको भेदभाव हामी गर्छौँ। त्यो एउटा अचम्मको कुरा। हेर्नुहोस्, मलाई त के लाग्छ भनेदेखि यदि हामी हिन्दूहरूले जातिवादले मान्ने हो भने रामायणलाई मान्नु भएन, हो कि भन्नुहोस् त। किन रामायणमा त भगवान रामचन्द्रजीले त के भन्नुभएको छ भनेदेखि परमात्माको नजरमा, भगवानको नजरमा सबै जीव समान हो, सबै मान्छे समान हो, कोही पनि सानो जाति ठुलो जाति भनेको छैन। हेर्नुहोस्, र श्रीमद् भगवद् गीतामा पनि के भनेको छ भने भगवान श्रीकृष्णजीले श्रीमद् भगवद् गीतामा के भन्नुभएको छ भने म प्रत्येक जीवात्माको हृदयमा विराजमान छु। एकपटक म फेरि दोहोऱ्याउन चाहन्छु, म प्रत्येक जीवात्माको हृदयमा विराजमान छु र म द्वारा नै ज्ञान र स्मृति तथा विस्मृति हुने गर्दछ। वेदहरूद्वारा जान्न योग्य पनि म नै हुँ। निसन्देह म नै वेदान्तको सङ्कलनकर्ता तथा समस्त वेदहरूको ज्ञाता हुँ। याद राख्नुहोस् त, म प्रत्येक जीवात्माको हृदयमा विराजमान छु भनेर प्रभु श्रीरामजीले पनि भन्नुभएको छ, प्रभु श्रीकृष्णजीले पनि भन्नुभएको छ। भने सबै जीवात्मा भन्नु चाहिँ हरेक धर्मशास्त्र अनुसार त हरेक मान्छेभित्र समान तत्त्व रहेछ नि त, परमात्मा सबैको भित्र रहेछ नि त। भनेपछि के हामीले सानो जात या ठुलो जात भनेर जातिभेद गर्न सुहाउँछ होला? पक्कै पनि सुहाउँदैन। हेर्नुहोस्, हाम्रो नेपालको सन्दर्भमा त न कानुनले पनि स्वीकारेको छैन, संविधानले पनि स्वीकारेको छैन। संविधानको हिसाबले पनि कानुनको हिसाबले पनि हाम्रो देशमा जाति छुवाछुत, जातिवादी र छुवाछुत बन्देज छ, अवैधानिक हो यो। त्यही पनि मान्छेहरू चाहिँ जातिवादको कुरा गर्छन्, छुवाछुतको कुरा गर्छन्। यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। हेर्नुहोस्, हामी महाकवि देवकोटालाई त एकदम मान्छौँ हामी नेपालीहरू। महाकवि देवकोटाले मुनामदन महान कृतिमा के भन्नुभएको छ? छेत्रीको छोरो यो पौ छुन्छ, घिनाले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। कति मार्मिक छ हेर्नुहोस् त। हामी महाकवि देवकोटालाई मान्छौँ, महाकवि देवकोटाको सिर्जनाहरूलाई मान्छौँ, तर उहाँको यो प्रसङ्गलाई हामी किन भुल्छौँ? हेर्नुहोस्, यो एउटा महत्त्वपूर्ण कुरा छ। हामीले नयाँ नेपाल बनाउँछौँ, एउटा विकसित राष्ट्र निर्माण गर्छौँ भनेर हामी अगाडि बढेको छौँ नेपाली जनता। के 21औं शताब्दीको यो युगमा पनि हामीले जातिवादको कुराहरू गरेर, जातीयताको कुराहरू गरेर, राजनीतिकरण गरेर, के एकलौटी एउटा जातीयताको कुरा गरेर अहिलेको जमानामा अगाडि बढ्न सकिन्छ हामी? पक्कै पनि सम्भव छैन नि, हो कि भन्नुहोस् त। किन भनेदेखि विश्वमा जातीयताको कुरा र धार्मिकताको कुरा एकदमै डेन्जर छ। हेर्नुहोस्, धार्मिक युद्ध र जातीय युद्ध एकदमै भयङ्कर छ। र हाम्रो नेपालमा पनि विभिन्न किसिमबाट चाहिँ अहिले राजनीतिक लेभलमा चाहिँ जातीयताको कुराहरू आउँछन्। यसलाई हामीले समर्थन गर्नु हुँदैन। हेर्नुहोस्, कुनै पनि हालतमा। किन भनेदेखि हामी सबै एक हुनुपर्छ, नेपाली जाति एक हुनुपर्छ। हेर्नुहोस्, हामीले चाहिँ जातीयताको कुरा गरेर आफ्नो जातिलाई मात्र उत्थान गर्छु भनेर सोच्दा एकदम सङ्कुचित सोच हो। त्यसै पनि हामी त सयौं थुङ्का फुलको हामी हो नि, हो कि भन्नुहोस् त? सयौं थुङ्का फुलको हामी, एउटा मात्र फुलको थुङ्का होइन नि। हेर्नुहोस्, एउटा माला बनाउनको लागि एउटा फुलले त सम्भव छैन। हेर्नुहोस्, हाम्रो राष्ट्रगानले पनि कति मार्मिक कुरा हामीले सम्झाइरहेको छ। तर पनि हामी विभिन्न किसिम बुद्धिमय हो भन्ने, एकदमै बुद्धिमान भन्नेहरू, समाजका हर्ताकर्ता भन्नेहरू नै, समाजको परिवर्तनको संवाहक भन्नेहरू नै जातीयताको कुरालाई कहीँ न कहीँ रूपमा प्रासाई दिइरहेको छ। मैले कसैको पक्ष र विपक्षको रूपमा बोलिरहेको छैन। हेर्नुहोस्, मलाई राजनीतिसँग त्यस्तो लेनदेन पनि छैन। हेर्नुहोस्, तर मैले त सिर्फ के भन्न खोजिरहेको छु भनेदेखि हामीले यदि नयाँ नेपालको सिर्जना गर्ने हो र नेपालले एउटा विकसित राष्ट्रको रूपमा अगाडि बढाउने हो भने तब हामीले यो जातीयता जस्तो कुसंस्कारलाई, जातीयता जस्तो एकदमै नीच कामलाई चाहिँ हामीले त्याग्नै पर्छ। यसलाई नत्यागिन्जेलसम्म हामी अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, हामीले यसलाई त्यागेनौँ भने विकास गर्छु, समृद्ध नेपाल बनाउँछु भनेको चाहिँ हलोलाई अड्काएर गोरुलाई जुट्नु जस्तै हो। हेर्नुहोस्, त्यसैले म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विशेष गरी युवा साथीहरूलाई, हामीले अहिलेको जमानामा जातीयताको कुरा गरेर एक आपसमा फुटको कुरा गर्नु हुँदैन। हेर्नुहोस्, हामीले सदैव एकताको कुरा गर्नुपर्छ। किन भनेदेखि एउटा औँलाले के गर्न सक्छ? केही गर्न सक्दैन, हो कि भन्नुहोस् त? तर यो सबै औँला एकजुट भयो भने बलियो मुठी बन्छ, मुठी बलियो हुन्छ। हेर्नुहोस्, र हामी नेपालीहरू पनि एउटा जातको मात्र कुरा गरेर चाहिँ एउटा मात्र जातको चाहिँ विकास हुनुपर्छ भन्ने एकदमै तुच्छ दिमाग, तुच्छ एकदम सङ्कुचित सोच हेर्नुहोस्। त्यसैले हामीले एउटा जातिको मात्र होइन, समग्र सम्पूर्ण जातिको विकासका लागि, सम्पूर्ण नेपाली मात्रको विकासका लागि हामीले सोच्नुपर्छ। हामीले एउटा जातिको मात्रै जितको कुरा गर्यो भने देशले हार्छ, देश नै हार्यो भने हाम्रो के अस्तित्व रहेर हो किन भन्नुहोस् त? त्यसैले तपाईँ हामी सबैजना एकजुट हौँ, सबैजना एकजुट हौँ र देशलाई जित्ने काम गरौँ। आफ्नो जातिलाई होइन, देशले जित्ने गरौँ। देश जित्यो भने आफ्नो जात त त्यसै पनि जित्छ, होइन भन्नुहोस् त? त्यसैले यहाँहरू सबैजनालाई म के भन्न चाहन्छु भने, हिमाल पहाड तराई कोही छैन पराई, पश्चिममा होस् या पूर्वमा घर, उत्तरमा होस् या दक्षिणमा घर, आँगन त एउटै हो। हेर्नुहोस्, र यो सन्दर्भमा म के भन्न चाहन्छु भने, हामीले हाम्रो तराईवासी दाजुभाइ दिदीबहिनीहरूलाई, कोही पनि पहाडका दाजुभाइ तथा दिदीबहिनीहरूले हेपेर मधेसी भेले जस्ता तल्लो स्तरको शब्दहरू प्रयोग नगरौँ। हेर्नुहोस्, किनकि उहाँहरू पनि नेपाली हो नि, हो कि भन्नुहोस् त? नेपालीले त कहाँ त्यस्तो मधेसी भन्न मिल्छ, दाजु भन्ने गरौँ, दाइ भन्ने गरौँ, भाइ भन्ने गरौँ। हेर्नुहोस्, उहाँहरूले पनि हामीले सम्मान गर्नुपर्छ, किनभनेदेखि उहाँहरू पनि हाम्रो नेपाली दाजुभाइ हो। हेर्नुहोस्, र मधेसका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि पहाडको दाजुभाइ तथा दिदीबहिनीहरूले पहाडी भन्ने होइन, पहाडको दाइ पहाडको भाइ भन्नु भगेर भन्नुहोस् त। किनभनेदेखि हामीले अहिलेको जमानामा जातीयताको कुरा गरेर एक आपसमा फुटको कुरा गर्नु हुँदैन। हेर्नुहोस्, हामीले जुटको कुरा गर्नुपर्छ। फुटेर केही हुँदैन, जुटेर केही गर्न सकिन्छ। हेर्नुहोस्, भाइ फुटे गवारा लुटे भगेर भन्नुहोस् त। त्यसैले तपाईँ हामीले एकजुट हुनुपर्छ र विशेष गरी युवा शक्तिले चाहिँ बोल्ने शब्दमा पनि ध्यान दिनुपर्छ। हेर्नुहोस्, र आजको प्रसङ्गमा म यहाँहरूलाई यति नै भन्न चाहन्छु र हजुरहरूलाई फेरि पनि म पुरानो कुरो त्यही दोहोऱ्याउन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। सब्सक्राइब गर्दाखेरि हजुरको पैसा लाग्दैन र हामीले चाहिँ नयाँ नयाँ भिडियोहरू हाल्दाखेरि तुरुन्तै हजुरको चाहिँ अनलाइनमा देखिन्छ। हेर्नुहोस्, र हजुरले यदि यो मेरो कुरा मन पऱ्यो भने लाइक गर्न सक्नुहुन्छ र मन परेन हजुरले डिसलाइक पनि गर्न सक्नुहुन्छ। र यदि हजुरले मन पऱ्यो भने हजुरले चाहिँ अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, किनकि ज्ञान जति बाँड्यो त्यति फाइदा हुन्छ, किन भन्नुहोस् त। र हामीले यो च्यानलको उद्देश्य पनि के छ भनेदेखि हाम्रो नेपालमा सकेसम्म सकारात्मक ऊर्जालाई जागृत गरौँ, सकारात्मक पक्षलाई उजागर गरौँ र एउटा चाहिँ सकारात्मक नेपाली दाजुभाइलाई चाहिँ एउटा सकारात्मक कुरा चाहिँ सञ्चार गरौँ भनेर चाहिँ हामी अगाडि बढिरहेको छौँ। हजुरहरूको सल्लाह र सुझावको अपेक्षा छ र यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। Thank you so much यहाँहरू सबैजनालाई। हिमाल पहाड तराई कोही छैन पराई, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। Okay, bye bye.